आजदेखि एसईई सुरु। कर्णाली प्रदेशबाट 38,000 बढी विद्यार्थी परीक्षा दिँदै सम्बन्धित परीक्षा केन्द्रबाटै उत्तर पुस्तिका परीक्षण हुने।
कर्णालीका विभिन्न 16 ठाउँमा यही चैत 23 गतेदेखि जलन सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदै छनौट भएका बिरामीको सुर्खेतमा निशुल्क अपरेसन गरिने।
जुम्लाको हिमा गाउँपालिकामा सुक्खा पहिरो खस्दा 3 घरमा क्षति। चट्याङ लागेर एक दशकमा देशभर 1000 भन्दा धेरैको ज्यान गयो।
र 20 वर्षमुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बंगलादेशसँग पराजित। आइपिएल क्रिकेटमा दिल्लीले लखनौलाई 6 विकेटले हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि देशभर एकैसाथ सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले आजदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाट गर्ने भएको छ। एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना अनुसार परीक्षा जहाँ भएको हो त्यहीँबाट उत्तर पुस्तिका परीक्षण गर्न लागि हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सस्मित पोखरेल नियुक्त भएपछि एसईई को नतिजा एक महिनाभित्र सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले परीक्षा केन्द्रमा नै परीक्षा केन्द्र कायम गरी उत्तर पुस्तिका परीक्षण गर्ने निर्णय भएको बताउनु भएको छ। कुनै परीक्षा केन्द्रमा शिक्षक नभएमा वा असुरक्षित महसुस भएमा शिक्षा विकास तथा समन्वय इकाइले सहजीकरण गरेर अर्को ठाउँबाट परीक्षण गर्ने व्यवस्था मिलाएको छ। यसअघि गोप्य रूपमा परीक्षण केन्द्र तोक्ने गरिन्थ्यो भने एउटा प्रदेशको उत्तर पुस्तिका अर्को प्रदेशले लगेर परीक्षण गर्ने गरिएको थियो। मन्त्रालयले एसईई पछिको ब्रिज कोर्सका कार्यक्रम सञ्चालनमा रोक लगाउने निर्णय यसअघि गरिसकेको छ।
यसैबीच कर्णाली प्रदेशबाट यस वर्षको माध्यमिक परीक्षा एसईमा 38,379 विद्यार्थीले परीक्षामा सहभागिता जनाउँदैछन्। यसपालि नियमिततर्फ 32,255 र ग्रेड वृद्धितर्फ 6,124 विद्यार्थी परीक्षा दिन लागेको शिक्षा विकास निर्देशनालय सुर्खेतले बताएको छ। निर्देशनालयका सूचना अधिकारी खिमप्रसाद ढकालले यसपालि गत वर्षको तुलनामा 461 बढी परीक्षार्थीले परीक्षा दिने भएको बताउनुभयो। परीक्षार्थीका लागि प्रदेशभर 161 परीक्षा केन्द्र निर्धारण गरिएको छ। जिल्लागत रूपमा सबैभन्दा बढी सुर्खेतमा 34 परीक्षा केन्द्रबाट कुल 9,779 विद्यार्थीले परीक्षामा सहभागिता जनाउँदैछन्। सुर्खेतमा नियमिततर्फ 7,294 र ग्रेड वृद्धितर्फ 2,485 परीक्षार्थीले सहभागी हुँदैछन्। यता सबैभन्दा कम विद्यार्थी डोल्पामा 4 परीक्षा केन्द्र मार्फत नियमिततर्फ 634 र ग्रेड वृद्धितर्फ 40 गरी कुल 674 विद्यार्थी परीक्षामा सहभागी हुन लागेको बताइएको छ। दैलेखमा नियमिततर्फ 4,247 र ग्रेड वृद्धितर्फ 2,006 गरी कुल 6,253, जाजरकोटमा नियमिततर्फ 4,608 र ग्रेड वृद्धितर्फ 205 गरी कुल 4,813 जना परीक्षार्थीले परीक्षा दिँदैछन्। सल्यानमा नियमिततर्फ 4,056 र ग्रेड वृद्धितर्फ 86 गरी कुल 4,142, रुकुम पश्चिममा नियमिततर्फ 3,777, ग्रेड वृद्धितर्फ 155 गरेर 3,922 परीक्षार्थी सहभागी हुँदैछन्। उता कालीकोटमा नियमिततर्फ 3,038 जना र ग्रेड वृद्धितर्फ 669 79 गरी कुल 3,717 जना, जुम्लामा नियमिततर्फ 2,133 र ग्रेड वृद्धितर्फ 122 गरी कुल 2,255 जनाले परीक्षामा सहभागिता जनाउँदैछन्। यता मुगुमा नियमिततर्फ 1,471 र ग्रेड वृद्धितर्फ 53 गरी 1,524 जना र हुम्लामा नियमिततर्फ 997 जना र ग्रेड वृद्धितर्फ 303 गरी कुल 1,300 विद्यार्थीले परीक्षामा सहभागी जनाउँदैछन्। गत वर्ष कर्णाली प्रदेशबाट 37,911 विद्यार्थीले एसईई परीक्षा दिएका थिए।
यही चैत 23 गतेदेखि कर्णाली प्रदेशमा जलन सम्बन्धी निशुल्क उपचार स्वास्थ्य शिविर हुने भएको छ। फेक नेपाल र किर्तिपुर अस्पतालको प्राविधिक सहयोगमा प्रदेश अस्पताल सुर्खेत र नबिल बैंकको आयोजनामा कर्णालीका विभिन्न 16वटा स्थानमा शिविर सञ्चालन हुने भएको हो। विशेष गरी आगोले पोलिएर शरीरको एक भाग अर्को भागसँग जोडिएको समस्या भएका व्यक्तिहरू, जन्मदै ओठ तालु चिरिएका, औँलाहरू जोडिएका, बढी भएका तथा चोटपटक लागेर समस्या भएका व्यक्तिहरूको शिविरमा चेक जाँच हुने किर्तिपुर अस्पतालका कैलाश श्रेष्ठले जानकारी दिनुभयो। शिविर कर्णालीका 16 ठाउँमा सञ्चालन हुने उहाँको भनाइ छ। शिविरबाट अपरेसन गर्नुपर्ने गरी छनौट भएका बिरामीहरूको चैत 27 गतेदेखि 29 गतेसम्म प्रदेश अस्पताल सुर्खेतमा अपरेसन हुने उहाँले बताउनु भएको छ।
कार्यक्रममा चाहिँ प्रदेश अस्पताल सुर्खेत र नबिल ब्याङ्कको आयोजना अनि फेक्ट नेपाल किर्तिपुर अस्पतालको प्राविधिक सहयोगमा चाहिँ हामी यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा चाहिँ विशेष गरी जलेर पोलेर एक भाग अर्को भागसँग टाँसिएका अनि जन्मदै औला जोडिएका र बढी भएका र ओठ तथा तालु फाटेका मानिसहरूको हामी निःशुल्क उपचार गर्ने कार्यक्रम हो। यो कार्यक्रममा हामी यही चैत्र महिनाको 27, 28 र 29 गते प्रदेश अस्पताल सुर्खेतमा निःशुल्क रूपमा अपरेसन गर्छौँ, जसको लागि चाहिँ कर्णाली प्रदेशका 16 ठाउँमा चैत्र महिनाको 23, 24, 25 र 26 गते 4 दिन लगाएर हामी 16 ठाउँमा स्क्रिनिङ अथवा छनौट शिविर गर्नेछौँ।
उपचार र अपरेसन सबै निशुल्क हुने जनाइएको छ। शिविर रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका स्याउली बजार नगर अस्पताल, भेरी नगरपालिका जाजरकोट, जिल्ला अस्पताल कालीकोट, तातोपानी गाउँपालिका वडा नम्बर 3 स्वास्थ्य चौकी जुम्लामा चैत 23 गते हुने जनाइएको छ। यस्तै चैत 24 गते जिल्ला अस्पताल रुकुम पश्चिम, जिल्ला अस्पताल जाजरकोट, तिलागुफा नगर अस्पताल कालीकोट, नगरकोट स्वास्थ्य चौकी सिन्जा गाउँपालिका जुम्लामा सञ्चालन हुने श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै चैत 25 गते जिल्ला अस्पताल सल्यान, प्राथमिक स्वास्थ्य केन्द्र थारमारे, बागचौर नगरपालिका सल्यान, त्रिवेणी स्वास्थ्य चौकी भैँसेखोर, नारायण नगरपालिका वडा नम्बर 5 दैलेख र लयाती बिन्द्रासेनी स्वास्थ्य चौकी चामुण्डा बिन्द्रासेनी नगरपालिका 8 दैलेखमा सञ्चालन हुने आयोजकको भनाइ छ। यस्तै चैत 26 गते बेलपाटा स्वास्थ्य चौकी डुङ्गेश्वर गाउँपालिका, दैलेख सालकोट आधारभूत अस्पताल पञ्चपुरी 2 सुर्खेत, राकम स्वास्थ्य चौकी सिमता गाउँपालिका सुर्खेत र मेहलकुना अस्पताल गुरुबाकोट नगरपालिकामा शिविर हुने जनाइएको छ।
जुम्लाको हिमा गाउँपालिका 6 स्थित खलदुङ्गा गाउँमा सुक्खा पहिरो खस्दा 3 घरमा क्षति भएको छ। पहिरोले ललितजङ अधिकारी र बुच्चो अधिकारीको घर पूर्ण रूपमा नष्ट भएको छ भने नरजङ अधिकारीको घरमा आंशिक रूपमा क्षति भएको छ। हिमा 6 का वडाध्यक्ष उपराज अधिकारीले पहिरोले घरमा क्षति गरेका परिवारको छिमेकी घरमा बसेको बताउनुभयो। वडाले राहतका लागि गाउँपालिका, प्रदेश सरकार र संघीय सरकारदेखि विभिन्न संघ संस्थालाई अनुरोध गरेको वडाध्यक्षको भनाइ छ। यसअघि 2079 साल असोजमा आएको अविरल वर्षाका कारण पनि त्यही गाउँमा 6वटा घर पहिरोले बगाएको थियो। त्यति बेलाका पीडितले पनि पर्याप्त राहत पाउन नसकेको वडाध्यक्षको भनाइरहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
यही चैत 21 गते शनिबारका दिन वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 16मा पशुपन्छी विकास निर्देशनालय सुर्खेतको आयोजनामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेकाले आफ्ना पशुहरूलाई उपचार गरी सेवा लिन हुन अनुरोध गर्दछौं।
शिविरमा प्रदान गरिने सेवाहरू: पशु बन्ध्याकरण सेवा, बोका, राँगा र साँडे, बिरामी पशुको स्वास्थ्य परीक्षण तथा उपचार सेवा, आन्तरिक परजीवी नियन्त्रणका लागि औषधि खुवाउने, घरपालुवा कुकुरलाई रेबिज खोप सेवा। शिविर सञ्चालन हुने स्थान 16 नम्बर वडा कार्यालय नजिकैको खुल्ला चौर, समय बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म।
कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पशुपन्छी विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु अपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
नबिल बैंकको सहयोग तथा प्रदेश अस्पताल सुर्खेतको आयोजनामा निशुल्क जलन उपचार तथा शल्यक्रिया शिविर सञ्चालन हुन लागेकाले जलेर वा पोलेर शरीरका भागहरू आपसमा टाँसिएका बिरामीको निशुल्क अपरेसनका लागि स्क्रिनिङ जाँच शिविर निम्न मिति र स्थानहरूमा सञ्चालन हुने भएकाले सम्बन्धित व्यक्तिहरूलाई पाएक पर्ने स्थानमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
यही चैत 23 गते रुकुम पश्चिमको 8 पिचकोट नगर अस्पताल, जाजरकोटको स्याउली बजार नगर अस्पताल, जिल्ला अस्पताल कालीकोट र जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 3 स्थित स्वास्थ्य चौकी। यही चैत 24 गते जिल्ला अस्पताल रुकुम पश्चिम, जिल्ला अस्पताल जाजरकोट, तिलागुफा नगरपालिका कालीकोट र जुम्लाको सिजा गाउँपालिका स्थित नराकोट स्वास्थ्य चौकी। यही चैत 25 गते जिल्ला अस्पताल सल्यान, बाक्सोर नगरपालिका थारेमारा प्राथमिक स्वास्थ्य केन्द्र, दैलेखको नारायण नगरपालिका 5 भैँसेखोर स्थित त्रिवेणी स्वास्थ्य चौकी र चामुण्डा बिन्द्रा सैनी नगरपालिका 8 स्थित लयाती बिन्द्रा सैनी स्वास्थ्य चौकी। यही चैत 26 गते ढुङ्गेश्वर गाउँपालिका दैलेखको बेलपाटा स्वास्थ्य चौकी, पञ्चपुरी नगरपालिका 2 सुर्खेतको सालकोट आधारभूत अस्पताल, सिमता गाउँपालिका सुर्खेतको राकम स्वास्थ्य चौकी र गुर्बाकोट नगरपालिका सुर्खेतको मेहेलकोना अस्पताल।
छनौट भएका बिरामीलाई यही चैत 27 गतेदेखि 29 गतेसम्म प्रदेश अस्पताल सुर्खेतमा निशुल्क रूपमा अपरेसन गरिनेछ। आयोजक प्रदेश अस्पताल सुर्खेत र नबिल बैंक लिमिटेड। प्राविधिक सहयोग फेक्ट नेपाल कृतिपुर अस्पताल। सम्पर्क मोबाइल नम्बर 9814949555 र 9852020620। सम्झनुहोस् है, जन्मदै ओठ तालु चिरिएको र औँला जोडिएको बढी भएको व्यक्तिले सम्पर्क गर्नुहोला।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले आजदेखि एसईई परीक्षा सुरु, कर्णाली प्रदेशबाट यसपटक 38,000 बढी विद्यार्थीले परीक्षा दिँदै सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण हुने, एक महिनामै परीक्षाको अन्तिम नतिजा निकाल्ने तयारी, कर्णालीका विभिन्न 16 ठाउँमा चैत 23देखि जलन सम्बन्धी निशुल्क उपचार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पश्चिम नेपालको प्रमुख नाकामध्ये एक नेपालगञ्ज नाकाबाट पछिल्लो 8 महिनामा 46 करोड भन्दा बढी मूल्यको जडीबुटी निर्यात भएको छ। नेपालगञ्ज भन्सार कार्यालयले यो नाकाबाट हरेक वर्ष नियमित निर्यातमा वृद्धि भइरहेको जनाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म 46 करोड 13 लाख 5 हजार रुपियाँमा निर्यात भएको बताउनु भएको छ। यो अवधिमा विभिन्न प्रकारका 14,20,290 किलो जडीबुटी निर्यात भएको उहाँको भनाइ छ। यस वर्ष नेपालगञ्ज नाकाबाट सल्लाहको आँखला पनि पहिलो पटक निर्यात सुरु भएको छ। यसपालि 39,649 मेट्रिक टन सल्लाहको आँखला 19,39,000 रुपियाँ मूल्यमा निर्यात भएको हो। जडीबुटी व्यवसायी संघ बाँकेले सल्लाहको आँखलामा 100% कर लगाएकोले निर्यात कम भएको जनाएको छ। संघका अध्यक्ष टङ्क प्रसाद शर्माले निकासी कर घटाइएमा निर्यात धेरै बढ्ने बताउनुभयो। भारततर्फ निर्यात हुने जडीबुटीमा टिमुर, काउलो, सतुवा, बोझो, दालचिनी, अमला सबैभन्दा बढी रहेको छ। अध्यक्ष शर्माले नेपालबाट निर्यात हुने जडीबुटीको करिब 85% भारततर्फ नै जाने गरेको बताउनु भएको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लामा वन जडीबुटी व्यवस्थापनका लागि 5 वर्षीय कार्ययोजना बन्ने भएपछि व्यवसायीहरू खुसी भएका छन्। कार्ययोजना नहुँदा संकलन गरिएको जडीबुटी निकासी गर्न अन्य जिल्लाको छुट पूर्जै लिनुपर्ने र कुहिने लागेको समस्या आएको थियो। नयाँ कार्ययोजना निर्माण निश्चित भएपछि व्यापारीहरूले राहत महसुस गरेका छन्। हुम्ला डिभिजन वन कार्यालयका प्रमुख महेश कुमाईले आगामी वैशाखको अन्तिम हप्तादेखि कार्ययोजना तयार हुने र यसले धेरै समस्याको समाधान गर्ने बताउनु भएको छ। कार्ययोजना तयार हुन 12 लाख रुपियाँको बजेट व्यवस्था गरिएको छ। कार्ययोजना लागू भएपछि नयाँ आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइने र अहिलेको निकासी समस्या समाधान हुने उहाँले दावी गर्नुभयो। प्रमुख जडीबुटी जटामसीको मात्र वार्षिक 3,47,000 केजी निकासी हुने व्यवस्था हुनेछ। अन्य 50 भन्दा बढी जडीबुटीको निकासी समेत व्यवस्थित हुने बताइएको छ। जडीबुटी व्यवसायी संघ हुम्लाका अध्यक्ष राजबहादुर साईले कार्ययोजना निर्माण भएपछि व्यवसायीहरूलाई सहजता मिल्ने भएकाले उत्साहित भएको बताउनुभयो। व्यवसायी छिरिङ लामाले यस वर्ष किसानले संकलन गरेको जटामासी र कुटकीको निकासी छुट पुर्जी नपाएपछि छिमेकी जिल्लाबाट लिएर काम चलाउनु पर्ने बताउनु भएको छ। यसकारण 50 देखि 60 क्विन्टल जडीबुटी सुरक्षित तरिकाले निकासी गर्नु परेको र धेरै लगानी डुबेको गुनासो व्यवसायीहरूले गरेका छन्।
प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याको बारेमा तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गरिने भएको छ। सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो प्रदेशको वाट्सएप ग्रुप मार्फत सांसदहरूले निर्वाचन क्षेत्रको समस्या तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गर्न लागि बताउनु भएको छ। निर्वाचन क्षेत्रमा देखिएका समस्याका बारेमा सांसदहरूले सहज रूपमा सरकारलाई जानकारी गराउन यस्तो व्यवस्था हुन लागेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रका समस्याका बारेमा सांसदहरूसँग प्रदेश प्रदेश समूह बनाएर छलफल गरिरहनु भएको छ।
गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि पहिलो अधिवेशन आजदेखि सुरु हुँदैछ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा आज दिउँसो 2 बजेका लागि प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजका लागि संघीय संसदको दुवै सदन अधिवेशन आह्वान गर्नुभएको हो। संसदका बैठक सञ्चालनका लागि भौतिक सुरक्षा, प्राविधिक र जनशक्ति लगायत सम्पूर्ण तयारी पूरा भइसकेको संसद सचिवालयका प्रवक्ता एक राम गिरीले बताउनुभयो। संघीय संसद अन्तर्गतको माथिल्लो सभा राष्ट्रिय सभाको बैठक भने संघीय संसद सचिवालय स्थित राष्ट्रिय सभा कक्षमा बस्नेछ। राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले यही चैत 5 गते प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182, नेपाली कंग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टी नेकपाका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 र 1 जना स्वतन्त्र सांसदको उपस्थिति रहेको छ।
यस्तै प्रतिनिधि सभाको सभामुख चयनका लागि आउँदो 22 गते निर्वाचन हुने भएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकले चैत 20 गते उम्मेदवारी मनोनयन गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिकामा सहमति जुटाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रतिनिधि सभाको आज बस्ने पहिलो बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पेश हुने बताउनुभयो। सभा सञ्चालनको लागि आवश्यक संसद नियमावलीलाई प्रतिस्थापन गर्ने सहमति भएको भन्दै उहाँले नयाँ नियमावली नबन्दासम्म हाल रहेकै नियमावलीलाई टेकेर बैठक सञ्चालन हुने बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकबाट जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यसूची पनि राख्ने सहमति भएको जनाइएको छ।
हामीसँग खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही चैत 21 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी।
दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083 522 253 र मोबाइल नम्बर 98 580 56 455।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसको केन्द्रीय अनुसन्धान समितिको बैठकले अनुशासन उल्लङ्घन गरेका भनी आरोप लागेका व्यक्तिहरूलाई 7 दिनभित्र स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरी भनी 507 जना व्यक्ति विरुद्ध परेको उजुरीलाई वर्गीकरण गरिएको छ। छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण र सफाई माग गर्ने निर्णय गरेको समितिले बताएको छ। यसैगरी समितिले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गरेको भन्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि स्पष्टीकरण सोधिने बताएको छ। पार्टीले चित्त नबुझेको खण्डमा कारबाही समेत गर्ने चेतावनी दिएको छ।
प्री मनसुन अवधिमा हालसम्म देशभर औसतभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद बिनु महर्जनले हालसम्म करिब 29.5% वर्षा भइसकेको बताउनुभयो। यस अवधिमा सामान्यतया 20% मात्रै वर्षा हुने गरेकोमा यसपालि फागुन 15 गतेदेखि हालसम्मको अवधिमा 29.5% वर्षा भएको बताउनुभयो। फागुन 15 देखि जेठ 15 गतेसम्मको अवधिलाई प्री मनसुनको अवधि भन्ने गरिन्छ। जल तथा मौसम विज्ञान विभागले मंगलबारको तुलनामा तापक्रम वृद्धि भएको बताएको छ। मौसमविद महर्जनले शुक्रबारदेखि फेरि वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ।
नेपालमा बितेको 12 वर्षमा चट्याङका घटनाबाट 1073 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 2070 सालदेखि 82 फागुन मसान्तसम्म देशभर 3386वटा चट्याङका घटना दर्ता भएका छन्। ती घटनामा 3408 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका वरिष्ठ हाइड्रोलोजिस्ट राजेन्द्र शर्माका अनुसार चट्याङका कारण वार्षिक औसत 67 जनाको ज्यान जाने गरेको छ। मनसुन र प्री मनसुनको अवधिमा यस्ता घटना बढी हुने भएकाले सतर्कता अपनाउन समेत अपील गर्नुभएको छ। कालो बादल लाग्नु, अचानक चिसो हावा चल्नु र टाढाबाट गड्याङगुडुङको आवाज सुनिनु चट्याङ आउन लागेको प्रमुख संकेत हुन्। यस्तो अवस्थामा घर बाहिर ननिस्किन, रुख वा बिजुलीका पोल नजिक नजान र खेतबारीको काम तुरन्त रोक्न शर्माले आग्रह गर्नुभयो।
भेरी खबरमा अब खेल खबर। 20 वर्ष मुनिको च्याम्पियनसिप सेमी फाइनल खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। मालदिप्सको मालेमा रहेको नेसनल स्टेडियममा भएको खेलमा नेपाल बंगलादेशसँग 1-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै बंगलादेश लगातार तेस्रो पटक फाइनल पुगेको छ। नेपाल सन् 2025 को सेमी फाइनलमा पनि बंगलादेशसँगै पराजित भएको थियो। अर्को सेमी फाइनल खेलमा भारतले भुटानलाई 5-0 गोल अन्तरले हराएको छ। अब फाइनलमा भारत र बंगलादेश भिड्नेछन्। फाइनल खेल भोलि राति हुनेछ। समूह एमा रहेको नेपालले समूह चरणमा श्रीलङ्का र भुटानलाई हराएको थियो भने घरेलु टोली मालदिप्ससँग बराबरी खेलेको थियो।
खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। गैराती भएको खेलमा दिल्लीले लखनऊलाई 6 विकेटले हराएको हो। लखनऊले दिएको 142 रनको लक्ष्य पछ्याएको दिल्ली 17 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टायो। यसअघि लखनऊमा टस हारेर ब्याटिङ गरेको घरेलु टोली 18 ओभर 4 बलमा 141 रनमा अल आउट भएको हो। आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर हैदराबादले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे कोलकातामा हुने भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आजदेखि एसईई सुरु। कर्णाली प्रदेशबाट 38,000 बढी विद्यार्थीहरूले परीक्षा दिँदै सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण हुने।
कर्णालीका विभिन्न 16 ठाउँमा चैत 23देखि जलन सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने। छनौट भएका बिरामीको सुर्खेतमा अपरेसन हुने।
जुम्लाको हिमा गाउँपालिकामा सुक्खा पहिरो खस्दा 3 घरमा क्षति। चट्याङ लागेर एक दशकमा देशभर 1000 भन्दा धेरैको ज्यान गयो।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल बंगलादेशसँग पराजित। आइपिएल क्रिकेटमा दिल्लीले लखनऊलाई 6 विकेटले हरायो। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM.